हेलो नमस्ते, यहाँहरू सबैलाई स्वागत छ मजाको कुकिङ युट्युब च्यानलमा। आज मैले यहाँहरूको लागि आउँदै गरेको दशैं स्पेसल एकदमै मिठो एकदमै नरम खसीको मासुको पक्कु कसरी बनाउन सकिन्छ भन्ने रेसिपी लिएर आएको छु। एकदम राम्रोसँग तयार गरेको खसीको पक्कु हामीहरूले हप्तौँसम्म पनि फ्रिजमा राखेर युज गर्न सकिन्छ। ल साथीहरू, अब सुरु गरौँ आजको रेसिपी। यसको लागि चाहिन्छ हामीहरूलाई एकदमै राम्रो खालको खसीको मासु। हामीले चाहिँ पक्कु बनाउनु भन्दा अगाडि हामीले लिएर आएको खसीको मासुलाई राम्रोसँग सबै मरमसलाहरू राखेर म्यारिनेसन गर्नुपर्छ। त्यो चाहिँ कम्तीमा पनि 3-4 घन्टा जति म्यारिनेट गरेर राख्यो भने त्यो पक्कुको स्वाद एकदमै स्वादिष्ट हुन्छ। अब मटन म्यारिनेसनको लागि हजुरहरूले एउटा फराकिलो भाँडा लिनुहोस्, जसमा चाहिँ तपाईहरूले मासुलाई चाहिँ मजासँग मोल्न सक्नुहुन्छ, त्यस्तो खालको भाँडा लिनुहोला। त्यसपछि तपाईहरूले त्यस भाँडामा प्योर शुद्ध तोरीको तेल राख्नुहोस्। त्यसपछि त्यसै तेलमाथि हजुरहरूले जिरा र धनियाँको धुलो राख्नुहोस्। त्यसपछि त्यसैको साइडमा अर्को थोरै गरम मसला पनि राख्नुहोस्। साथसाथै स्वाद अनुसार नुन पनि त्यसैमाथि राख्नुहोस्। आवश्यकता अनुसार मरिचको धुलो पनि राख्नुहोस् र हजुरहरूले मसिनो गरी पिसेको लसुन र अदुवाको पेस्टलाई पनि यसैमा राख्नुहोला। यसै गरी हजुरहरूले यसमा चिल्ली फ्लेक्स पनि राख्नुहोला। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार तपाईहरूले चिल्ली फ्लेक्स राख्न सक्नुहुन्छ। र यसैमा तपाईहरूले हल्दी पाउडर पनि राख्न सक्नुहुन्छ अथवा पछि मासु मोलिरहेको बेलामा पनि राख्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईहरूले त्यो सबै मरमसलाहरूलाई राम्रोसँग एकदमै राम्रोसँग मोल्नुहोला। सबै मरमसलाहरू राम्रोसँग मोलिसकेपछि यसमा अघि हामीले तयार गरेर राखेको खसीको मासुलाई बिस्तारै गरेर सबै यसमा राख्नुहोला। सबै मासु यो थालमा राखिसकेपछि हजुरहरूले यसलाई एकदमै राम्रोसँग एकदमै राम्रो एकदम मेहनत गरेर मजासँग मोल्नुहोला, ताकि हामीले तयार पारेको सबै मरमसलाहरू सबै मासुको पिस पिसमा लागोस्। कम्तीमा पनि 5 देखि 7 मिनटसम्म तपाईहरूले यो मासु र मरमसलालाई राम्रोसँग एकअर्कामा लाग्ने गरी मोल्नुपर्ने हुन्छ। यतिको हल्का मोलिसकेपछि मैले यसमा थोरै बेसार पनि राख्छु र बेसार राखिसकेपछि पनि मैले यसलाई राम्रोसँग मोल्छु। लगभग 5-7 मिनटसम्म मैले यो मासुलाई राम्रोसँग मोलिसकेपछि मैले यसलाई एकै ठाउँमा थुप्रो बनाएर म्यारिनेसन हुनको लागि छोडिदिनेछु, जुन चाहिँ मैले 4 घन्टा जति म्यारिनेट हुनको लागि छोडिदिएको थिएँ। 4 घन्टापछि मैले यसलाई अब पकाउने तयारीतिर लागेँ। यसको लागि तपाईहरूले एउटा गहिरो र बाक्लो भाँडा लिनुपर्छ। तपाईहरूले कसौडीमा पकाउनु भयो भने, कसौडीमा पक्कु बनाउनु भयो भने यसको स्वाद अझ उत्कृष्ट हुन्छ। भाँडा राम्रोसँग तातिसकेपछि त्यसमा तपाईहरूले आवश्यकता अनुसार घिउ राख्नुहोस्। घिउमा थोरै मेथी फुराउनुहोस्। साथसाथै यसमा लौङ, सुकमेल, दालचिनी, तेजपत्ता र एउटा दुईटा रातो खुर्सानीलाई पनि फुराउनुहोस्। यी मसलाहरू राम्रोसँग फुराइसकेपछि अघि हामीले म्यारिनेसन गरेर तयार पारेको खसीको मासुलाई पनि यसमा बिस्तारै राख्नुहोला। मासु सबै भाँडामा राखिसकेपछि यसलाई हामीले राम्रोसँग चलाउनुपर्छ र एकदमै सानो आगो बनाएर, सानो ग्यास बनाएर यसलाई एकदमै राम्रोसँग चलाउँदै छोप्दै चलाउँदै छोप्दै गरेर बनाउनुपर्छ। पक्कु बनाउँदा एकदमै सानो आगोमा बनाउनु पर्ने हुन्छ, त्यसैले पक्कु बनाउँदा एकदमै धेरै समय लाग्ने गर्छ। मैले चाहिँ यो पक्कु तयार पार्दा लगभग 2 घन्टा 2.5 घन्टा जतिको टाइममा चाहिँ पक्कु बनाइसकेको थिएँ। सुरुमा हामीले छोपेर पकाउने हुँदा यसबाट थोरै थोरै पानीहरू निस्किँदै जान्छ। पानी निस्कियो भनेर आत्तिनु पर्दैन, तैपनि यसलाई बिस्तारै चलाउँदै छोप्दै चलाउँदै छोप्दै गरिरहनुपर्छ। पक्कु बनाउँदा हामीहरूले पातलो भाँडा युज गर्यौँ भने यसको पिँधमा टाँसिने सम्भावना बलियो हुन्छ। त्यसैले हामीले यसलाई अलि बाक्लो भाँडोमा पकाउनु पर्छ र बेला बेलामा चलाइराख्नुपर्छ ताकि हामीले बनाएको मासु तल नटाँसियोस्। बिस्तारै मासुको रङ पनि परिवर्तन हुँदै आउँछ र मासुबाट निस्किएको पानी पनि सुक्दै जान्छ। पानी सुकिसकेपछि मात्रै मासुबाट निस्किएको, बोसोबाट निस्किएको तेल र अघि हामीले म्यारिनेसन गर्दा राखेको तेलबाट चाहिँ मासु एकदमै राम्रोसँग फ्राई हुने गर्छ। ल हेर्नुहोस् त कति राम्रोसँग हाम्रो खसीको मासुको पक्कु तयार हुँदैछ। यत्तिको भइन्जेलसम्म हाम्रो घरमा यति मिठो बास्ना चलिरहेको छ, मैले हजुरहरूलाई बयान गरेरै सक्दिनँ।
यसलाई चाहिँ अन्तिमसम्म पनि चलाउँदै छोप्दै चलाउँदै छोप्दै गर्न चाहिँ छोड्नु हुँदैन। हेर्नुहोस् त कस्तो राम्रो, कति मिठो होला जस्तो देखिएको छ। अब चाहिँ हामीले बनाएको खसीको पक्कु तयार भयो होला भनेर हजुरहरूले कसरी थाहा पाउन सक्नुहुन्छ भन्दा यो मासुलाई चलाउँदा एकदमै हल्का हुन्छ र यसबाट चाहिँ एकदमै धेरै तेलहरू माथि निस्किरहेको हुन्छ, फिज निस्किरहेको हुन्छ। हजुरहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। यत्तिको भएपछि लगभग खसीको पक्कु खानाको लागि सर्भ गर्नको लागि रेडी भयो भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् त, एकदमै मिठो, एकदमै स्वादिष्ट खसीको मासुको पक्कुको रेसिपी मैले हजुरहरूको लागि राखिदिइसकेको छु। हजुरहरूले पनि खसीको मासु लिएर आएर अथवा आउँदै गरेको बडा दसैँमा यसै गरी एकदमै मिठो स्वादिष्ट पक्कु बनाउनुहोला र आफ्नो साथीभाइ, इष्टमित्र, आफन्तहरूसँग रेसिपी पनि सेयर गर्नुहोला। र मैले हजुरहरूसँग सेयर गरेको खसीको मासुको पक्कुको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। हस् त, आजको रेसिपी यति नै। म अर्को नयाँ एकदमै मिठो रेसिपी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मिठो खाउँ, स्वस्थ रहौँ, ह्याप्पी कुकिङ।